Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले बुधबार एक सूचना जारी गर्दै सभामुख पद रिक्त भएको सूचना प्रकाशित गरेका छन्। संसदको आधिकारिक वेबसाइटबाट पनि कृष्णबहादुर महराको नाम हटाइएको छ। यो सँगै कानुन निर्माणको शक्तिशाली थलो प्रतिनिधि सभाको सभामुख पद आधिकारिक रूपमा रिक्त भएको छ। यौन हिंसामा मुछिएपछि कृष्णबहादुर महराले दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उनलाई पद छोड्न आग्रह गरेको थियो। मंगलबार उनले त्यसै अनुसार राजीनामा दिएका थिए। बुधबार संसद सचिवालयले जारी गरेको सूचना त्यसैको अन्तिम रूप हो। संविधानको सोझो व्याख्या हेर्ने हो भने कृष्णबहादुर महराले राजीनामा दिएपछि नेकपाले सभामुख पद गुमाएको छ। अब उसले सो पद पाउने छैन। तर राजनीतिमा संविधानको सोझो व्यवस्थासहित अरू आयामले पनि उत्तिकै अर्थ राख्दछन्। सभामुख पद रिक्त भइसकेको अवस्थामा अबको प्रश्न भनेको सभामुखको होला, कुन पार्टीको होला भन्ने नै हो। नेपालको संविधान 2072 को धारा 91 को उपधारा 4 मा सभामुखको अनुपस्थितिमा उपसभामुखले संसदको अध्यक्षता गर्ने भन्ने उल्लेख छ। यस अर्थमा अहिले प्रतिनिधि सभाको सर्वोच्च व्यक्ति उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे भएकी छिन्। तर यो स्थिति सधैँ रहने छैन, परिवर्तन हुनेछ। मङ्सिर अन्त्यमा पुसको सुरुमा संसदको हिउँदे अधिवेशन आरम्भ हुनेछ। त्यसपछि मात्रै नयाँ सभामुखको चयन प्रक्रिया सुरु हुनेछ। तर अहिलेदेखि नै संसदको सर्वोच्च पद सभामुखमा आफ्नो पार्टीको मान्छे कसरी पार्ने भन्ने जोड घटाउ भने सुरु भएको छ। परिवर्तित अवस्थामा सभामुख आफ्नो पदबाट कसरी बनाउन सकिन्छ भन्नेबारे सत्तारूढ नेकपाले कानुनविद तथा नेताहरूसँगको छलफललाई तीव्रता दिएको छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली 2075 को परिच्छेद 3 मा उपसभामुखको निर्वाचन सम्बन्धी व्यवस्था उल्लेख छ। यो व्यवस्थाको अभ्यास हुनुभन्दा अगाडि सभामुख कुन दलका प्रतिनिधि हुन् भन्ने जवाब खोजिनेछ। यो किन गरिएको भने सभामुख र उपसभामुख एउटै दलको हुनु नहुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने भन्ने व्यवस्था छ। यस अर्थमा अब नेकपासँग सभामुख आफ्नो बनाउन दुई उपाय बाँकी देखिन्छन्। पहिलो, उपसभामुखलाई राजीनामा गर्न लगाउने। वर्तमान उपसभामुख तुम्बाहाम्फे नेकपाकै नेता हुन्। उनी उपसभामुख रहेकै अवस्थामा संविधान अनुसार नेकपाले सभामुख बन्न सक्ने अवस्था छैन। उनले राजीनामा दिएको अवस्थामा भने सभामुख उपसभामुख दुवै पद खाली हुनेछ। त्यसपछि दुवै पदमा निर्वाचन गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा नेकपाले संसदको शक्तिशाली पद सभामुखमा आफ्नो उम्मेद्वार बनाउन उठाउन सक्छ, जिताउन सक्छ। तर यही पनि कानुनी उल्झन देखिन्छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली 2075 अनुसार उपसभामुखले सभामुख समक्ष राजीनामा दिनुपर्ने उल्लेख छ। महराले पद त्यागेको अवस्थामा अहिले सभामुख नै छैनन्। यस्तो अवस्थामा कसलाई सम्बोधन गरी राजीनामा दिने प्राविधिक अप्ठ्यारो यहाँनिर पनि छ। यद्यपि नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङ यो ठूलो समस्या नरहेको बताउँछन्। दोस्रो, संविधान संशोधन नेकपाले जसरी पनि सभामुख पद आफूले राख्ने हो भने अर्को उपाय हो संविधान संशोधनको। नेकपासँग हाल संसदमा 173 सिट छ। 275 संसदीय सदस्यीय प्रतिनिधि सभामा 2/3 संख्या 182 हो। संविधान संशोधन गर्न नेकपालाई 9 जना थप सांसदहरू आवश्यक पर्छ। सत्ता साझेदार संघीय समाजवादी नेपालसँग संसदमा 17 सदस्य रहेका छन्। उनको साथ लिए सहजै संविधान संशोधन हुन सक्छ। यो अवस्थामा नेकपाले आफ्नै दलको उम्मेद्वारलाई उपसभामुख बनाउन सक्छ। तर यहाँनिर मुख्य सवाल भनेको समाजवादीले संविधान संशोधन गर्न नेकपालाई साथ दिन्छ कि दिँदैन भन्ने नै हो। केही मुद्दालाई लिएर सो पार्टीले संविधान संशोधन गर्न माग गर्दै आएको छ। सरकारमा सामेल हुन सम्झौतामा समेत संविधान संशोधन गर्नुपर्ने विषयलाई उसले शर्त बनाएको थियो। तर नेकपाले त्यसलाई अहिलेसम्म स्वीकार गरेको अवस्था छैन। सायद त्यही भएर हुनुपर्छ नेकपा नेताहरू पहिलो विकल्पमा बढी इच्छुक देखिएका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङ उपसभामुखले राजीनामा दिन चाहे कानुनी व्यवस्थामा कुनै समस्या नरहेको बताउँछन्। सभामुखले उपसभामुखलाई सम्बोधन गरेर राजीनामा दिए जस्तै उपसभामुखले पनि सभामुखलाई सम्बोधन गर्दै राजीनामा पनि दिन सक्छिन्। नेवाङले कुराकानी गर्दै भने, उपसभामुखको राजीनामा संसद सचिवालयमा दर्ता हुन्छ। संसद अधिवेशन बसेको दिन संसदमा रहेका ज्येष्ठ सदस्यले उक्त राजीनामाको बेहोरा पढेर सुनाउँछन्। यसअघि नै मैले उपसभामुख ओन्सारी घरतीले एकैपटक राजीनामा दिएका थियौँ। नयाँ सभामुख चुनावी प्रक्रियाबाट छानिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली परिच्छेद 3 को नियम 8 मा सभामुखको पद कुनै कारणले रिक्त भएमा सभामुख चयनको कार्यविधि बमोजिम निर्वाचन गर्नुपर्ने उल्लेख छ। त्यसका लागि कार्यव्यवस्था परामर्श समितिमा संसदमा रहेका दलहरूबीच सहमति बन्नुपर्छ। दलहरूबीच सहमति नजुटेको अवस्थामा त्यसले समस्या निम्ताउन सक्ने कानुनविदहरू बताउँछन्। राष्ट्रिय सभा सदस्य तथा संवैधानिक कानुनका ज्ञाता रामनारायण बिणारी दलीय सहमति नभएको अवस्थामा नयाँ सभामुखको चुनावी प्रक्रिया सुरु गर्दा समस्या आउन सक्ने बताउँछन्। संसदको नियमावलीमा संसद अधिवेशनको सुरु र अन्त्य सभामुखबाटै हुनुपर्छ भन्ने उल्लेख छ। ठूला दलबीच सहमति नभएको अवस्थामा कानुनी जटिलता देखाइए अड्काउने काम हुन सक्ने उनको तर्क छ।